जति पनि हजुरले इन्द्रेणी कार्यक्रम गरेर दुखी पीडितलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ मेरो मनले हुने भए म यो घरै बेचेर दिन्थेँ।
नरुनुहोस्।
दुख बिमार नलाओस्, हजुरलाई राम्रो होस्, ईश्वर भगवान्ले रक्षा गरून्, धेरै आयु बढोस्। त्यसैलाई मैले हजुरलाई यो उठाएर राखेको।
हस्, धेरै धेरै।
हे हाम्रो माया यही मनमा साँचिदिनुहोस्, भेट भो आज उठेर नाचिदिनुहोस्, डाँडै फर्के सल्लो।
यति उफ्रन नपाएपछि मलाई नाच्नु जस्तो लाग्दैन। म त हप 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 हो। अनि खुट्टा ठिक भएन क्या यो।
हेर्नुहोस् त, परेवाको जोडी एउटा मर्दा अर्को पनि पुलुक्क त्यहीँ आएर मर्छ भन्थे, यसरी मरेको छ। नमस्कार हजुर। ओहो बुवा, आराम हुनुहुन्छ? ढोक गरे है। दर्शकवृन्द, यतिखेर हामी हरिसिद्धिमा छौँ। कवीर पुन बुवाले पटक पटक फोन गर्नुभएको थियो यहाँबाट र आज हामी दीपक घिमिरे, जीवन टन्डन सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल आएका छौँ। कवीर पुन बुवा बागलुङको सुखौरा जन्मिएर म्याग्दी सिखमा हुर्किँदै बुटोलमा विशेष रैथाने बसोबास भएर अहिले हरिसिद्धिमा बस्नुहुन्छ। उहाँले आफ्नो स्वर्गीय जीवन सङ्गिनी जुगमाया अर्मजाको सम्झनामा इन्द्रेणी मार्फत र इन्द्रेणीलाई सहयोग गर्ने आफ्नो अभिष्ट भएको हुँदा उहाँले हामीलाई बोलाउनु भएको थियो। उहाँको ज्येष्ठ सुपुत्र घनश्याम अर्मजा, त्यसै गरी बुहारी शुभलक्ष्मी अर्मजा, त्यसै गरी उहाँका प्रवासमा रहनुभएका, यहीँ रहनुभएका छोराछोरीहरू जयन्ती अर्मजा, जमुना अर्मजा, जुनु अर्मजा, हिमाल अर्मजा, मिना अर्मजा अनि उहाँको नातिनी सुसन पुन लगायत सिङ्गो परिवारको उन्नति होस्, प्रगति होस् भन्दै आमाको आत्माको चिर शान्तिको कामना गर्दै यतिखेर विभिन्न ठाउँमा यसरी यसरी हस्तान्तरण गर्नुहोला भनेर छुट्याएर उहाँले दिनुभएको छ। इन्द्रेणीको नयाँ बन्दै गरेको स्टुडियो निर्माणको लागि भनेर 1,05,025 रुपियाँ छुट्याउनु भएको छ। त्यसै गरी इन्द्रेणी व्यवस्थापनको लागि 20,000, बाढी पहिरो पीडितको लागि तपाईँले मेलम्ची लगायतका ठाउँमा जहाँ दिए पनि हुन्छ भनेर 30,000 रुपियाँ छुट्याउनु भएको छ भने असहाय दुखी पीडितको लागि इन्द्रेणीमा निरन्तर आइराख्ने असहाय पीडितहरूको लागि 25,000, त्यसै गरी नन्दा सिंहको बालगृहको लागि 10,000, थापा थलीकामा निःशुल्क खाना वितरण गरिएको रहेछ, नाम थाहा भएको छैन, त्यहाँ सोधेर पनि 10,000 दिनुहोला, उनीहरूलाई खाना खुवाइराख्नु भएको छ, त्यहाँहरूलाई अप्ठ्यारो पर्छ भन्नुभएको छ, त्यसको लागि 10,000 र गौशालाका गाईको लागि हामीले 76 चैत्र 21 गते मुद्दा उठाएका थियौँ, त्यसको लागि 5,000 छुट्याउनु भएको छ। जम्मा 2,05,025 रुपियाँ आज उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। नेपाली समाजको यो निकै ठुलो योगदान छ इन्द्रेणीको यो उचाइमा। गत वर्ष उहाँको हुर्किएको ठाउँ म्याग्दीमा गएर हामीले चाहे बिमा होस्, मराङ होस्, त्यहाँको बाढी पहिरोमा पनि हामी गएका थियौँ। हेर्नुहुन्छ बुवा इन्द्रेणी?
दिनदिनै।
आज हजुरकै घरमा आयो।
मेरो।
नरुनुहोस्। जुगमाया अर्मजाले इन्द्रेणी अटुट हेर्नुहुँदो रहेछ। उहाँले इन्द्रेणी हेरेर समय बिताउनुहुन्थ्यो। दुर्भाग्य हामीले जुगमाया अर्मजालाई जिउँदो शरीरले मैले भेट्न पाएन। म धेरै दुःखी छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। मलाई लाग्छ यत्रो कोरोनामा बाढी पहिरोमा हाम्रो टिम कसरी हिँड्छ। इन्द्रेणीलाई नछुनुको कारण तिनै आमाहरूको आशीर्वाद हो जस्तो लाग्छ, बुवाहरूको आशीर्वाद हो। यदि भगवान् यो धरतीमा हुन्छ भने मलाई आमाहरूको यति धेरै आशीर्वाद छ। सम्पूर्ण उहाँको सिङ्गो परिवार, विदेशमा रहनुभएका उहाँका छोराछोरी सबैलाई, हिमालजी लगायत सबै जुनु दिदीहरू सबैलाई मैले यहाँबाट हटली मिस गरिरहेको छु। र इन्द्रेणीको स्टुडियो बनेपछि बुवालाई हामी सब परिवारलाई हामी लैजानेछौँ। हाम्रो उद्देश्य नै यो नेपालका हरेक गाउँ बस्तीमा बुवाहरू आमाहरू हुर्किनुभयो, पहिला अतीतमा कस्तो थियो, अहिले पो हामी यस्तो अवस्थामा छौँ, ती दिनहरू सम्झाउनको लागि इन्द्रेणी नेपाली मौलिक कला र संस्कृतिलाई एक ठाउँमा जोड्ने एउटा साझा चौतारी देशलाई चाहिएको थियो, विश्वमा रहेका छरिएका नेपालीको लागि चाहिएको थियो। आज यहाँ त बसिन्छ, तर सपना देख्दा पनि उहीँ गाई भैँसी चराएको, उकाली ओह्राली गरेको, आमा पुस्ताहरूसँग हिँडेको ती सम्झना आउँछ। हो, तिनै तिनैमा पुगेर देखाउनको लागि इन्द्रेणीको जन्म भएको। यो 2,05,000 होइन, 2 अरब 5 करोड सम्झिन्छु। यति 12 वर्षको दौरानमा मलाई वास्तवमा यस्तै नागरिकले बाहेक अरू ठाउँबाट सपोर्ट छैन। नागरिकले बचाएको इन्द्रेणी हो, यो मेरो केही होइन, म हली गोठालो हुँ जस्तो लाग्छ। त्यसकारण तपाईँहरूलाई धेरै धन्यवाद छ बुवा, दाजुलाई पनि धेरै धन्यवाद छ। दर्शकवृन्द, युकेमा धेरै नेपालीहरूलाई कोरोनाका कहरले हामीले गुमाउन विवश भयौँ। कतिजना त हाम्रो स्टुडियोमा आएर गत वर्ष मलाई कुराकानी गरिरहेर, म हङकङ जाँदा एकजना दाइ त अझ बाटैमा लिम्बू दाइसँगै जानुभएको थियो, भाइ मेरो बुवा आमालाई जसरी पनि म इन्द्रेणीमा ल्याउने भन्नुभएको थियो धरानदेखि। अस्ति उहाँको सासु आमा आएर रुँदै रुँदै सहयोग गर्नुभएको थियो। म भन्छु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको यो सहयोग साँच्चै अतुलनीय भएको कुरा भन्दै आमाको चिर शान्तिको कामना गर्दछु। प्लमस्टेड एबेवुड लन्डनमा बस्नुहुने सुशान्त पुनले उहाँको स्वर्गीय सासु आमा लीला पुनको आत्माको शान्तिको कामना गर्दै रु 10,000 उहाँले भोटेकोशीको बाढी पहिरोलाई स्थानान्तरण गर्नको लागि दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी जोरपाटी आएका छौँ। स्याङ्जा दरौँ सिरबारीमा जन्मिनु भई हाल युके रेडिङमा बस्नुभएका करम गुरुङ दाजु आउनुभएको छ र उहाँहरूले थाउजन्ड बुद्ध रेडिङ युके संस्थाले यसपटक 80,000 रुपियाँ विभिन्न बाढी पहिरोमा परेको समस्यामा भएकालाई पठाएको छ। उहाँको जीवनसङ्गिनी हरिमाया गुरुङ दिदी अस्ति पनि मलाई बोलाएर 50,000 अनि 5,000 55,000 दिएर यो कोभिडको बेलामा पठाउनु भएको थियो। उहाँको भाइ खेम गुरुङ पनि यहाँ हुनुहुन्छ। हामी यो पैसा लिनका लागि हामी आएका छौँ। भोलि नै उहाँहरू युकेतर्फ जाँदै हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद। Thank you.
हेर्नुहुन्छ है?
हेर्छौँ हामी। विशेष गरेर मेरो श्रीमतीले बेसी हेर्नुहुन्छ। म लोकगीत त सुन्छु तर खासै अब गाउन जान्दिनँ, त्यसले गर्दाखेरि साह्रै लामो त हेर्दिनँ, तर जे होस् मलाई इन्द्रेणीको कार्यक्रम एकदम मनपर्छ।
मलाई नि एकदम मनपर्छ। अनि हजुरले गरेको कामहरूमा चाहिँ म चाहिँ एकदमै खुसी छु होइन, किनभने मेरो साथीहरूले पनि एकदमै इन्द्रेणीको कृष्ण कटेल दाजुलाई चाहिँ यो पैसा चाहिँ दिनुपर्छ है दिदी भनेर अनि मलाई चाहिँ म्यासेजहरू पनि आइरहेको भएर म यहीँ भएको भएर मेरै हातबाट दिन पाएदेखि दुखी गरिबको पीडितहरूको हातमा पुग्ने थियो भन्ने मैले आशा गरेको छु।
उहाँहरूले 80,000 दिनुभएको छ। त्यसमा मैले 20,000 भोटेकोशी सम्भावित पहिरो जाने भनेर गाउँ स्थानान्तरण गर्दैछौँ, त्यसको लागि 20,000, 30,000 मेलम्ची र 30,000 हेलम्बुको लागि हामीले छुट्याएका छौँ, जम्मा 80,000। धेरै धेरै धन्यवाद छ दिदी। स्याङ्जाका त लगभग कलाकार हुन्छन्, गीत गाउनुहुन्छ।
स्टुडियोमा हामी पछि आउने कोसिस गर्छु। मेरो साथी अस्ति रिडिङ आमा टोलीकोबाट पनि कोपिला मगर बहिनी आएर उस गर्नुभयो, पुन बहिनी आएर गएर जानुभएको थियो, मलाई बोलाउँदै थियो, मैले भ्याइनँ। अब यसपालि चाहिँ तपाईँसँग भेट्न पायो। यो बाढी पीडितले लगेर यसो हामीले थोरैले भने पनि होइन उनीहरू एक छाक टारोस्, यही हाम्रो चाहिँ कामना राम्रो होस्।
गत वर्ष कोपिला पुन अहिले हरिमाया, स्टुडियो बनेपछि आउनुहोला, राखौँला दायाँ बायाँ, त्यहीँबाट गीत गाएर गर्नुपर्छ धर्म, त्यतिखेर आउनुहोला भिनाजु करम है।
हस्, धन्यवाद।
जोरदार ताली।
ओके, यो स्पेसियली तपाईँले पनि फेरि भन्छु, यो थाउजन्ड बुद्ध युके यो संस्था रेडिङमा छ, विशुद्ध यो धार्मिक संस्था हो, बुद्ध धर्म सम्बन्धी।
बुद्ध धर्म सम्बन्धी।
हामीसँग झन्डै 400 जना जस्तो हाम्रो मेम्बरहरू हुनुहुन्छ। धेरै ठाउँमा हामीले बेला बेलामा सहयोग गरिरहेका छौँ अरू अरू मार्फत पनि, र हरेक पटक त्यही डोनरहरूलाई हामी रिपिट नगरिकन त्यसरी अब रोटेसनको रूपमा हाम्रो अरू डोनेसनहरू भइरहन्छ। म तपाईँलाई थाउजन्ड बुद्धको तर्फबाट, आमा टोलीको तर्फबाट र श्रीमतीको हातबाट तपाईँलाई प्रदान गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी कामनपा 1 लाल दरबार अहिलेको दरबार मार्गमा छौँ। प्रभालक्ष्मी राणा आमाले धेरै पटक फोन गर्नुभएको थियो। बसन्त मल्ल दाजुले यहाँ धेरै पटक फोन गरेर आमाले बोलाउनु भएको छ, आउनु पर्यो एकचोटि भन्नुभएको थियो। आज हामी श्री शार्दुल शमशेर जबरा स्मृति कोषद्वारा पूर्व रक्षा सचिव शार्दुल शमशेर जबराको सम्झनामा यो वर्षायाममा 2078 को बाढी पहिरोमा ज्यान गुमाएकाहरूप्रति संवेदना प्रकट गर्दै र क्षतिको असाध्यै मनदेखि पीडा दिँदै रु 1 लाख रुपियाँ बाढी पीडितलाई, त्यसमा पनि 20,000 भोटेकोशी, 40,000 मेलम्ची, 40,000 हेलम्बुलाई 1,01,100 इन्द्राणी स्टुडियो निर्माणको लागि उहाँले दिनुभएको छ। साँच्चै यो घरभित्र इन्द्राणीको यति माया रहेछ, सबै चिन्नु हुँदो रहेछ। मलाई आज धेरै गर्व लागेको छ। पुराना दिनको याद पनि आएको छ। म भर्खरको ठिटो छँदा शार्दुल शमशेर जबरा रक्षा सचिव हुनुहुन्थ्यो, उहाँले निकै माया गर्नुहुन्थ्यो। धेरै रक्षा सचिवहरूलाई मैले गीत सुनाएको थिएँ।
आज संजोगले भेट भयो, यहाँलाई ढोक छ हजुर, हेर्नुहुन्छ हजुरले?
हेर्छु म।
भनिबस्नुहोस् त, आज कस्तो संजोगले यसरी भेट भयो?
एकदम राम्रो लाग्छ, राम्रो गर्नुभएको छ सबैको लागि, भगवानै हो।
दर्शकवृन्द, झुपडीदेखि महलसम्म, हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म मात्र होइन, इन्द्रेणी विश्वभरि रहेका मानव जातिको लागि उत्तिकै प्यार चाहन्छ। हामी विश्व मानव तीर्थस्थलको परिकल्पनामा छौँ। पूर्व रक्षा सचिवज्यू बहालवालैमा निधन भएको खबरले हामी निकै दुखी थियौँ, तर आज घर आएर हेर्नुहोस् त, यही कृष्ण कणेल हो, उहाँलाई पनि भोग्यो। आज घरबाट आमाले यसरी सपोर्ट गर्नुभयो, धेरै खुसी छु।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अब कलियुगको भगवानै भन्छु म त। आफ्नो शरीरलाई ध्यान दिनु पर्यो, भएन भने फेरि यस्ता जनताले पाउँदैनन्, हेर्न पाउँदैनन्, म त्यही भन्छु।
दर्शकवृन्द, यतिखेर हामी महाराजगञ्जमा छौँ। यो तिलिङटार महिला समूहले हामीलाई पटक पटक फोन गर्नुभएको थियो। त्यसमा पनि आदरणीय दिदी गीता वाग्लेले पटक पटक फोन गर्नुभएको थियो। चन्द्र शर्मा समेतलाई उहाँले भन्नुभएको थियो, अनुरोध गर्नुभएको थियो चन्द्र शर्माजीलाई। उहाँहरूको तिलिङटार महिला समूहका तर्फबाट 80,000 रुपियाँ र आदरणीय सुरेन्द्रराज वाग्लेबाट 20,000, त्यसै गरी सोमप्रसाद पन्तले 2,000 र नेपाली सेनाका पूर्व जर्नल केदारबहादुर सिंहले 1,000 गरी 1,03,000 दिनुभएको छ। त्यसमध्ये यो तिलिङटार महिला समूह र सुरेन्द्रराज वाग्लेको तर्फबाट भएको 1 लाखमा 10,000 लकडाउन पीडितहरूलाई खानको लागि, यसै गरी 50,000 हेलम्बु बाढी पीडितलाई र विशेष गरी सुत्केरीलाई टार्गेट गरेर दिनुहोला भन्नुभएको छ। इन्द्रेणी स्टुडियोको लागि 5,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000, अन्य पीडितलाई रु 30,000 र नेपाली सेनाका पूर्व जर्नल केदारबहादुर सिंहले दिएको 1,000 बाढी पीडितलाई, त्यसै गरी सोमप्रसाद पन्त सरले दिएको 2,000 पनि बाढी पीडितलाई, 53,000 बाढी पीडितको लागि, 30,000 अन्य पीडितलाई, 5,000 स्टुडियोलाई, 5,000 व्यवस्थापनलाई, 10,000 लकडाउन पीडितलाई दिनुभयो। यहाँहरूलाई धेरै धन्यवाद। के भन्नु?
नमस्कार, म यस इन्द्रेणी कार्यक्रमबाट हुने जुन जहिले पनि अब भनौँ न कार्यक्रम असाध्यै राम्रो लाग्छ र अहिले मैले चाहिँ जति पनि मेरो दिदीबहिनीहरूलाई यसरी सेवा गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ मेरो कुरालाई मानेर, मेरो प्रस्तावलाई मानेर चाहिँ मेरो के अरे पहलमा चाहिँ साथ दिनुभयो। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मैले कृष्ण कँडेल सरलाई अनुरोध गरेर मेरो घरमा जुन मेरो तिलिङटार मार्गमा चाहिँ बोलाएँ, उहाँहरू आइदिनु भयो। यसको लागि पनि म धेरै धेरै खुसी छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि हजुरले इन्द्रेणी कार्यक्रम गरेर दुखी पीडितलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ मेरो मनले हुने भए म यो घरै बेचेर दिन्थेँ, त्यस्तो हुन्छ मलाई, दिन्थेँ। तर मेरो पनि आफ्नो परिवार छ होइन, म एक्लै नै बोलाएर दिउँ कि जस्तो हुन्छ कि कहिलेकाहीँ, तर ठिकै छ, दिदीबहिनीहरू पनि त्यसमा चाहिँ समावेश हुनुहुन्छ होला भनेर प्रस्ताव राखेँ अस्ति, अनि हुन्छ हामी पनि दिने हो भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले हजुरलाई एउटा सेवाकोमा चाहिँ यसो थोरै भने पनि आफू इन्भल्भ हौँ भनेर गरेको कार्यक्रम हो यो।
धेरै धेरै धन्यवाद सबै तिलिङटार महिला समूह आमा दिदीबहिनीहरूलाई, यहाँ आउनुभएका नआउनुभएका, यसका अध्यक्ष जो हुनुहुन्छ अध्यक्षज्यू लगायत सबैलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। हामी विशेष गरी यो काठमाडौँले खानेपानी पाउने पनि हेलम्बुबाटै हो, त्यसकारण हेलम्बुकै लागि 50,000 दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई अध्यक्षले पनि भन्नुभएको थियो, हामीलाई काठमाडौँवासीले जोगाउने बेला हो, किनभने हामीले सधैँ मूलको पानी उहाँहरूलाई दिन्छौँ, हामीलाई यसपटक विपद पऱ्यो जोगाइदिनु पऱ्यो भन्नुभएको थियो।
पनि विशेष गरी त्यो जुन उपमेयरजी रुनु भएको छ नि, उहाँको त्यो रुवाई नै मैले सहन सकिनँ कि म पनि हेरिरहेको थिएँ, उहाँले कति माया गर्नुहुँदो रहेछ त्यहाँको त्यो बासिन्दालाई भन्ने कुरो उहाँको त्यो रुवाईबाट मैले थाहा पाएको थिएँ कि। त्यही भएर उहाँको रोबरमा यो यस्तो दुखी पीडितलाई बाँडिदिनु भयो हुन्छ।
हस्, तपाईँले हेर्नुहुन्छ
धन्यवाद।
किन नहेर्नु, हेर्छौँ नि। हजुर, एकदमै हेर्छौँ। त्यस्तो रमाइलो प्रोग्राम पनि नहेर्ने त, हेरिहालिन्छ नि।
अब स्टुडियो पनि
कार्यक्रमले दुईटा काम गरेको छ मेरो अनुभवमा चाहिँ। एउटा मनोरञ्जन पनि दिएको छ होइन, त्यो मनोरञ्जनको साथसाथै दुखी पीडितलाई सघाएको पनि छ क्या। दुईटा कुरा गर्न पाएपछि मान्छेलाई के चाहियो? म त पुरै मेरो हस्बेन्ड दिनैभरि हो, रिटायर हुनुभयो, केले टाइम पास भएको छ त्यो इन्द्रेणीले।
धेरै धेरै सुरेन्द्र सरलाई पनि मेरो यहाँबाट एकदम नमस्कार छ। रु 20,000 दिनुभएको छ। तिमलिङटार महिला समूहबाट 80,000, त्यसै गरी शम्भु प्रसाद पन्तबाट 2,000, पूर्व जर्नेल केदारबहादुर सिंहबाट 1,000 गरेर 1,03,000 दिनुभएको छ।
उहाँलाई धेरै धन्यवाद छ।
म त तपाईँले त्यो सेयरको विषयमा म भर्खरै रिटायर भएँ।
हजुर।
वर्षमान चाहिँ सचिव हुँदा जसरो हाइडोको चाहिँ सेयर निकाल्दा गीत गाएकोदेखि लिएर सबै।
हो। टोखा नगरपालिका निर्मल पार्टीका गोरखकाली मन्दिरमा गोरखकाली माताले मलाई पटक पटक फोन गर्नुभएको थियो। हामी पहिला पनि आएका थियौँ, यहाँ लाखबत्ती जलाउने क्रम थियो, त्यतिखेर हामी आएको थियौँ। आज पनि माताले बोलाउनु भएको छ। यो बाढी पीडित अप्ठ्यारोमा परेकाहरूलाई सघाउनको लागि उहाँले बोलाउनु भयो। यहाँलाई स्वागत छ।
सिन्धुपाल्चोकमा साह्रै बाढी पीडितले मान्छे धेरै नष्ट भयो होइन, दुखी गरिब भयो। अनि यसो मेरो भक्तहरू हाम्रो टोल समितिको दाजुभाइहरूलाई सबैलाई गरेर अलिअलि गरेर थोरै रकम मैले बाढी पीडितको लागि सहयोग गरौँ भनेर गरेको छु। यसमा 72,600 रुपियाँ छन् होइन। यसमा 10,000 चाहिँ इन्द्रेणीको अफिसको लागि, अर्को बाँकी चाहिँ बाढी पीडितको लागि भनेर चाहिँ मैले यो हस्तान्तरण गर्दैछु।
विमला गुरुङ गोरखकाली आमाबाट 7100, भवानी खत्री दक्षिणकाली आमाबाट 1005, घनश्याम खड्काबाट 1100, मित्रलाल पोखरेलबाट 1100, मित्रलाल बुढाथोकीबाट 1100, एम कुमार श्रेष्ठबाट 1100, निलिमा प्रधानबाट 1000, सीता खनियाबाट, कल्याण लोहनीबाट 1005, विष्णुमाया गिरीबाट 2005, विमला गिरीबाट 1005, चन्द्रकला गिरीबाट 1005, सविता गिरीबाट 1000, सुनिता अधिकारीबाट 2000, पवित्रा बस्नेतबाट 1000, सुषमा महर्जनबाट 2000, पूजा महर्जनबाट 2000, सरिता महर्जनबाट 1000, कृष्णप्रसाद पाठकबाट 1005, नारायण पाण्डेबाट 2100, कमला आमाबाट 1005, धना गुरुङबाट 2000, मन्जु गुरुङबाट 2000, मनमाया गुरुङबाट 2000, कुमारी गुरुङबाट 1000, निरा भुजेलबाट 1000, दुर्गा श्रेष्ठबाट 1000, भीमबाट 1005, उषा केसीबाट 1000, मन्जु केसीबाट 1000, कल्पना केसीबाट 1000, कमला थापाबाट 1000, सीतोसना केसीबाट 1000, उर्मिला तिमिल्सिनाबाट 1005, चिनी मायाबाट 1005, हरिशरण कुँवरबाट 1005, श्यामलाल र पूर्णिमा देवी प्रधानबाट 5005, रत्न प्लस ज्योतिबाट 2005, पार्वती सुवेदीबाट 2400, सरस्वती काकीबाट 1055, कविता खड्काबाट 1010, सुभद्रा खत्रीबाट 1000, राजेन्द्र केसीबाट 1520, ज्ञानु केसीबाट 1100, गङ्गा केसीबाट 1100, देविका केसीबाट 500, कल्पना बस्ताकोटीबाट 1000, शीतलमाया धिमालबाट 1005, सरिता सेठाईबाट 3000, जम्मा रुपियाँ 72,660। त्यसमा 10,000 इन्द्रेणीलाई र अरू सबै हेलम्बु र मेलम्चीलाई 31,330 का दरले बाँडिदिनु होला भन्नुभएको छ। जय होस्।
सबभन्दा पहिला त हाम्रो यस क्षेत्रमा धार्मिक कामदेखि हरेक सामाजिक काममा चाहिँ हाम्रो गोरखकाली माताबाट चिरपरिचित हाम्रो यस क्षेत्रको माता विमला गुरुङज्यूले आँटेका हरेक कामहरू चाहिँ सफलतापूर्वक हुँदै जाने र उहाँलाई पनि एउटा चाहिँ हाम्रो एउटा मातालाई अब गोरखकाली एउटा भित्रबाटैमा एउटा शक्ति प्रदान भएर एउटा चाहिँ बाढी पीडितप्रति चाहिँ हामीले चाहिँ एउटा गर्नुपर्छ र नगरी हुँदैन, अनि यो नगर्दासम्म मलाई चैन हुँदैन भन्ने उहाँमा एउटा जुन मनमा चाहिँ एउटा उजागरण भयो। अनि त्यसपछि उहाँले एउटा सामान्य रूपमा सबै टोल छिमेकी लगायत सबैलाई चाहिँ हामीलाई सामान्य सानो जति सकिन्छ सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। र यसलाई चाहिँ हामीले कुन मार्फत दिनुहुन्छ र को मार्फत हामीले पठाउनुहुन्छ त हजुरले भन्दाखेरि इन्द्रेणीको सञ्चालक अथवा मेन हाम्रो प्रबन्धक मुख्य निर्देशक के हो, हजुरको नाम कृष्ण कणेलबाट हामी इन्द्रेणी मार्फत दिन चाहन्छौँ। किन भन्दा इन्द्रेणीले दिएपछि हाम्रो पैसाहरू सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन र वास्तविक बाढ पीडितले पाउने क्रममा चाहिँ उहाँहरूको हातबाट प्रत्यक्ष रूपमा जान्छ भन्ने चाहिँ इन्द्रेणीले जुन विश्वास कमाएको छ र त्यस भन्ने बित्तिकै सबै मान्छेले चाहिँ एउटा आफूसँग जति छ खल्तीमा उठेर उहाँको वचनलाई एउटा नकाटिकन चाहिँ हाम्रो यस क्षेत्रका सबै बासिन्दाहरूले चाहिँ हजुरहरूको एउटा विश्वासको आधारमा चाहिँ माताका कुरा सुनेर
सिफारिस गर्नुभएको छ।
हाम्रा यस्ता कार्यक्रममा पनि सधैँ सहभागी भएको हुँदाखेरि जसरी एउटा विश्वास जितेर इन्द्रेणीले एउटा चाहिँ इमान्दारीपूर्वक अगाडि बढेको छ, हाम्रो शुभकामना छ, हाम्रो साथ रहनेछ, सधैँ अगाडि र उन्नति प्रगति भएको देख्न पाऊँ।
दर्शकवृन्द, आज पनि हामी क्यामेरामा अमित कणेल, त्यसै गरी युवराज चौलगाई, कृष्णा बजगाई, म कार्यक्रम सञ्चालक कृष्ण कणेल र भूमिका भएकसम्मको यात्रा हिँडिरहेका छौँ। धेरै धेरै धन्यवाद छ गोरखकालीमा आमा समूह र सम्पूर्ण यहाँ गोरखकाली मन्दिरमा रहनुभएका सबै भक्तजनहरू, आफन्तजनहरू सबैलाई धेरै धेरै धन्यवाद।
यहाँको समितिहरू सब बनेर माइलो सरहरू, माइलो पोखरेल सर, उसमा सबैमा भएर
ए यो ठ्याक्क यो बाढी आउन सक्छ भनेर यो बनाउनु भयो।
बाढी आउनु सक्छ अनि अल्को पनि पारेर अनिखेरि उक्लिन सक्दैन भनेर।
तपाईँ त पल्टनको लाउरे जस्तो छ नि त।
पल्टनकै हो सर।
कुनको?
म गोर्खाबहादुरको।
गोरखबहादुर। कति सालमा जागिर खानुभयो?
म 22 साल।
22 सालमा जागिर खानुभयो?
हजुर।
अनि कति सालमा पेन्सन भयो?
पेन्सन खान लागेको भयो अहिले धेरै भयो सर, धेरै पुरानो म त।
धेरै गणेश दाहालको तर्फबाट 1100। हेर्नुहोस् त, परेवाको जोडी एउटा मर्दा अर्को पनि पुलुक्क त्यहाँ आएर मर्छ भन्थे, यसरी मरेको छ। दर्शक पनि यतिखेर हामी काठमाडौँ वनस्थलीमा आएका छौँ। बागलुङ हटिया गलकोट बोरा फाँटमा जन्मनुभएका यामबहादुर भण्डारी र रुक्मणी भण्डारीज्यू, उहाँहरूका 3 भाइ छोरासहित अहिले काठमाडौँमा बस्नुहुन्छ। कोही शङ्खमूल, बुद्धनगर र माइलो छोरा यहाँ वनस्थलीमा र माइलो छोरा बमबहादुर भण्डारी युरोपको लाताभियामा बस्नुहुँदो रहेछ र उहाँका दुई बहिनी छोरी सबैको सम्झनामा र बुवाले रु 70,000 रुपियाँ दिनको लागि बोलाउनु भएको छ। 20,000 इन्द्रेणी स्टुडियो निर्माणलाई, 50,000 कम्तीमा 5 जना पीडितलाई 10-10 हजारका दरले मृगौला पीडित, क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएको छ। बुवा नमस्कार।
पहिला कुरो त हजुरहरू आउनुभयो, धेरै खुसी लागेको छ। किनभनेपछि हजुरहरूले अब जो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, दुखी गरिबलाई सहयोग गर्नुभएको छ। साथसाथै हामीले तपाईँलाई सहयोग गर्नु, हजुरले उहाँ उतो सहयोग गर्नुहुन्छ।
हजुर, म त दिन राति हेर्ने हो, कामै त्यति छ मेरो त।
तपाईँ जन्मिएको कहाँ हो?
उही गोलकोट हट्यो माथि कोट मुनिबाट। हजुर,
ए कोट मुनिबाट, पहिलाको कोटको मुनिबाट।
हजुर हजुर, त्यही अब सियाले खत्री भन्छन्, गोताई खत्री भन्छन्।
त्यहाँ त सस्ता छन् नि सियाले खत्री।
हजुर हजुर, तिनी हुन् मेरो माइती त।
हेर्नुहुन्छ उसो खुब?
हेर्छु म त दिन राति 24 घन्टा हेर्ने हो।
जमानामा त गीत गाउने नाच्ने पनि गर्नुहुन्थ्यो।
हो, उतिखेर त अहिले यस्तो भइयो मात्रै हो।
अहिले रोगले फेला पार्यो।
म त इन्डिया आर्मी हो। त्यहाँ मलाई कसो कसो गरेर प्रेसरले हान्यो के भयो, मलाई पल्टाइहाल्यो। त्यहाँबाट छोराले चाहिँ यताउता गरेर चाहिँ मलाई हस्पिटलमा लग्यो, ठुलो हस्पिटलमा राख्यो। अनि उहाँ कुरै बुझिनँ, मैले कुरा बुझ्दिनँ। त्यहाँबाट फेरि अब अलिकता राम्रो पनि भइएन, किनभने रिस उठ्ने हामीलाई। जाउलो खाने भन्छ, ल्याउँछ आलु घोटेर, आलु पिँडालु घोटेर ल्याउँछ।
आलुको खोले।
मैले I not giving fuck भनेर म उता लात्तिको चाहिँ दिन्छु।
इन्द्रेणी हेर्नुहुन्छ?
एकदमै नि, कहाँको बुवाको त एकदम पपुलर। अनि हामीले बुवाको साथमा लगाएर हामी पनि त्यही उसमै छौँ।
तपाईँ लाताभिया भन्ने देशमा एउटा मात्रै नेपाली हो?
म पहिलो नेपाली, पहिलो पुग्ने।
पहिलो पुग्नुभयो?
म पुग्नलाई त्यहाँ स्टुडेन्टहरू त पहिलो पुगेको रहेछ। त स्टुडेन्ट भनेको त स्टुडेन्टै हो नि त, जुन यो रेसिडेन्सियल हिसाबले त पुगेको रहन्छ भन्नु पऱ्यो।
तपाईँ घरै छ त्यहाँ?
घर पनि छ अनि मेरो बिजनेस पनि छ।
के बिजनेस?
मेरो रेस्टुरेन्ट हो। हामीले गर्ने अरू के हो, रेस्टुरेन्टै हो। मेरो 3टा रेस्टुरेन्ट थियो। अहिले त अब 2 वर्षदेखि चाहिँ यो कोभिडको कारणले चाहिँ बन्दै छ, बन्दै छ बिल्कुलै।
ए उहाँ पनि बन्दैछ?
अहिले मेरो 2टा छोरा छ, छोराहरूले हल्का उनको पढाइ पनि छ, चलिरहेको छ त्यहाँ। अब बन्द गरेर डेलिभरी चाहिँ दिइराखेको छ, पुऱ्याइदिने।
ए घर घर पुर्याइदिने?
हजुर, मेरो 2टा छोरा छ।
ए अहिले कतिजना छन् लाताभिया भन्ने देशमा नेपालीहरू?
एउटा त्यहाँ नेपाली भन्दाखेरि त्यो 25-30 जना होला खासै देशमै।
देशमै? तपाईँहरूको सङ्गठन छ नेपाली?
सङ्गठन छैन, केही छैन। अहिले एनआरएन उहाँहरूले चाहिँ भन्नुभएको थियो मलाई, मस्को रसियादेखि कुरा राख्नु भएको थियो। अब त्यस्तै अब धेरै मान्छे नै छैन, अब मिनिमम पनि 18-20 जना त रेसिडेन्सियल रूपमा बसेको मान्छे चाहियो नि कुनै सङ्गठन खोल्न के गर्नको लागि। तर मैले फेरि उहाँहरूलाई अलिकति सम्भव
कतिको माया गर्छन् लाताभियामा नेपालीलाई?
माया गर्छन्, किन मेरो त त्यो लालबियाको टेलिभिजनहरूमा चाहिँ राम्रो थियो।
किन?
किन भन्दाखेरि म अब यति टाढाबाट गएर चाहिँ त्यो देशमा एउटा इस्टाब्लिस भएको कारणले एउटा बिजनेस इस्टाब्लिस गरेर चाहिँ बसेको छु। अब उनीहरूले हेर्दाखेरि राम्रै छ, सबै ठिकै छ। अनि उनीहरूको भाषा पनि म राम्रो तरिकाले बोल्न सक्छु।
लाताभियाको
लो त्यसले त्यो मानपातिक कृष्ण कडेल नाक्स मे मान मानु मायस लो मानपातिक लो।
लो तिलाती मान पाते कृष्ण कणेल मान मायस।
मेरो घरमा आउनुभएकोमा धेरै धेरै खुसी।
धन्यवाद, धन्यवाद छ। दर्शकवृन्द हेर्नुहोस् त, जहाँ गयो त्यहीँ एडजस्ट हुने नेपालीको एउटा संस्कार छ।
त्यही
र बमबहादुरजी धेरै धन्यवाद है हजुर।
हजुर, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। किन
इन्द्रेणी कहिले लाताभियामा आउने चान्स छ? छैन।
चान्स छ होइन, यदि चाहिँ चाहने हो भने त छ, सकिन्छ। तर अब त्यहाँ पनि स्कोप हुनु पऱ्यो भने आएर मात्रै भएन, खैरेलाई देखाएर त भएन होइन, नाच गर्नु।
त्यही हेर्ने मात्र।
त्यहाँ हाम्रो नेपाली समुदायको
खैरे कतिको असल छन् त्यहाँका?
खैरो राम्रो छ, फेरि यिनीहरूले अब त्यहाँ लातभियाको अलिकति दुई टाइपको मान्छेहरू छ, रसियन र त्यहाँको लातभियन। अब रसियनको मान्छेहरू अलिक घमण्ड पारा जस्तो हुन्छ भने अब त्यो लातभियाको चाहिँ हाम्रो नेपालको हिमालको शेर्पा साथी जस्तै हो ठ्याक्कै।
हो?
हो, त्यस्तै त्यस्तै एकदमै राम्रो मान्छे।
त्यस्तै असल। भाषा मिल्छ रसियन र लातभियाको?
अलिकति फरक छ।
संयुक्त राष्ट्र सोभियत फुटेपछि मिखाइल गोर्बाचोभ पछाडि त्यहाँ लाताभिया बनेको धेरै धेरै राज्यमा टुक्रियो, विश्वकै सबभन्दा ठुलो देश।
इस्टोनिया अनि लिथुआनिया भन्ने
त्यहाँ झगडा पनि परेको देश हो लिथुनिया।
हो।
एमबहादुर भण्डारी पल्टनको लाउरे भारतमा 9 GR 11 GR कुन हो?
Third GR.
Third GR. उहाँले रु 70,000 दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। 70,000मा 20,000 स्टुडियोलाई, 50,000 दिनदुखीको लागि बमबहादुर भण्डारीले चियापानको लागि भनेर दिनुभएको छ। यो कसलाई आमा?
हजुरलाई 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 गाडीमा हिँड्दा यताउता चिया पानी हजुरको लागि।
रु 10,010 आमाले।
दुख बिमार नलाओस्, हजुरलाई राम्रो होस्, ईश्वर भगवान्ले रक्षा गरून्, धेरै आयु बढोस्, त्यसैलाई मैले हजुरलाई यो उठाएर राखेको।
हस्, धेरै धेरै धन्यवाद। मलाई आशीर्वाद। हस्, एकदम thank you. जेठो छोरा हरि भण्डारी अमेरिकाको एटलान्टामा हुनुहुँदो रहेछ, साइलो भेलीमा हुनुहुँदो रहेछ र कान्छो छोरा भविन्द्र नर्वेको बारभिन्द्रमा हुनुहुँदो रहेछ। तपाईँहरूले पनि बुवा आमालाई यहीँबाट हेरेर झल्को मेटाउनु होला। र हाम्रो बमबहादुर दाजुको भाउजूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, छोरीलाई पनि धन्यवाद छ। हेर्नुहुन्छ नि?
एकदमै एकदमै।
पहिला खुब गीत गाउनुहुन्थ्यो।
होइन होइन, ए यता त हो, म त
उहाँले के उहाँले? उहाँले गीत गाउनुहुन्थ्यो।
हजुर हजुर,
गीत पनि राम्रै पनि थिएन।
कहाँ राम्री हुने होला?
उतिखेर
लाउरेले जस्तै पाए उस्तै कहाँ बिहार्छ र है?
त्यही त।
कि लाउरे हुनुभन्दा पहिले बिहार्नु भयो?
लाउरे भएपछि हो।
लाउरे भएपछि हो।
एउटा गीत आउँछ तपाईँलाई?
नमस्कार छ, भन्नु बाध्य भएको छु। पहिला मलाई नराम्री मानेर छोड्नु
म अब स्टुडियो आएर होइन बाजु बानेश्वर त म त बसाइ हुन्छ मेरो।
अब एउटा गीत गाएर सुनाइदिनु।
गीत त खै के गाउने खै, साली जगी अब के के गाउँ? बिहान पखाको सुरदे घामा घामा घमाइलो ए घमाइलो पखाको सुबाको घामा घाम लाए घमाइलो किनलाई नदेउदा सम्म लाउँदैन रमाइलो। खोजेको त्यस्तै हो।
अब मलाई देख्यो भने साह्रै रमाइलो मान्नु हुँदो रहेछ। अब मायाभरि सबै यता बिछाउनु हुँदो रहेछ। धन्यवाद छ यहाँको यो अपार माया अझै सधैँभरि रहिरहोस्। उतापट्टि अमेरिकामा हुनुभएको छ मेरो नाति बाबुलाई पनि धेरै धेरै सम्झना छ। उता बम नाति त साँच्चै बोली पनि बम जस्तै पड्किन्छ क्या, साह्रै राम्रो लाग्छ, सुनिरहँ जस्तो लाउँछ। यता नातिनी बुहारीहरू पनि सबै देखेको छु, खुसी लागेको छ। अर्कोचोटि सबै नाति नतिना सम्धिज्यू मेरो मायालु हुन नसकेका सबै सबैलाई एकैचोटि अब बन्न लाग्या नयाँ इन्द्रेणी स्टुडियोमा आउनुहोला। हे हाम्रो माया यही मनमा साँच दिनुहोस्, भेट भो आज उठेर नाचिदिनुहोस्, डाँडै फुर्के सल्लो। हे मायाको गाउँ त चिने घर चिन्नै सकेन, ओल्लो हो कि पल्लो। हे मायाको गाउँ त चिने घर चिन्नै सकेन, ओल्लो हो कि पल्लो।
इन्द्रेणीमा सब परिवार नाच्न जानुपर्छ है हजुर।
नाच्ने हो, नाच्ने हो, नाच्ने हो। म यस्तो नाच होइन, म त यति उफ्रन नपाएपछि मलाई नाच्नु जस्तो लाग्दैन। म त हप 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 हो, अनि खुट्टा ठिक भएन क्या यो।
दर्शक आर्मी भनेको आर्मी हो, लाउरे भनेको लाउरे हो। हेर्नुहोस् त कस्तो जोस छ, हात चल्दैन तर पनि जोस उत्तिकै छ। म पनि लाउरे हो नि।
तपाईँ पनि लाउरे हो, मलाई थाहा छ।
हो। यतिखेर सम्पादन कक्षमा छौँ। बच्चुराम नेपाल र कमला खड्का आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर हजुर म तारकेश्वर एकमा।
सर कहाँ बस्नुहुन्छ?
हजुर मेरो बहिनी राधिका टोकियोमा बस्नुहुन्छ, उहाँ जेठी माइली बहिनी, उहाँले पठाउनु भएको रकम हस्तान्तरण गर्न आएको हजुर आज इन्द्रेणीलाई।
अब जहाँ यसो असर पर्छ हुँदैन।
रमेश दाईको छोरीको जन्मदिनमा भनेर 10,000, गुमा केसी 5,000, शर्मिला बस्नेतले 1,000, लक्ष्मी खड्काले 3,000, राधिका केसीले 11,000, जम्मा 30,000, कमल खड्काले 1500, मनकुमारी थापाले 1500। जापानबाट राधिका केसीको नेतृत्वमा 30,000 रुपियाँ पठाउनु भएको छ। त्यसमा रमेश दाईको छोरीको जन्मदिन भनेर उहाँहरूले 10,000, गुमा केसीले 5,000, त्यसै गरी शर्मिला बस्नेतले 1,000, लक्ष्मी खड्काले 3,000, राधिका केसीले आफै स्वयं 11,000 र कमल खड्काले 1500 र मनकुमारी थापाले 1500 गरेर जम्मा 33,000 रुपियाँ ल्याउनु भएको छ। त्यो हेलम्बुका बाढी पीडितको लागि हो। बागलुङ हरिचौरकी राधिका केसीलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, यतिखेर हामी सम्पादन कक्षमा छौँ। नेपाल तमु समाज मलेसियाका प्रतिनिधि कार्यक्रम इन्द्रेणीको सम्पादन कक्षमा सहयोग लिएर आउनुभएको छ। भिजन गुरुङजी, विकास गुरुङ, त्यसै गरी सोमु गुरुङ, अर्जुन गुरुङ, मिठु गुरुङ, 5 जनाको टिम यहाँ आउनुभएको छ भने गुरुङ चलचित्रमा धेरै काम गर्नुहुन्छ। यहाँहरूलाई इन्द्रेणी सम्पादन कक्षमा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद। इन्द्रेणीमा आउनु पाउँदा धेरै खुसी लाग्यो होइन। हामी आउनुको उद्देश्य के त भन्दाखेरि नेपाल तमु समाज मलेसियाले चाहिँ इन्द्रेणी मार्फत चाहिँ अहिले एकदम कठिनाइ परिरहेको छ नि, उहाँहरूलाई चाहिँ खानको लागि दिउँ भनेर चाहिँ नेपाल तमु समाज मलेसियाले अभियान चलाएर चाहिँ त्यो भित्र चाहिँ सहयोग गर्ने चाहिँ गुरुङ मात्र नभएर अन्य जाति पनि छ र उहाँहरूले रकम जम्मा गरेर मेरो नाममा पठाएको थिएँ। सो मैले चाहिँ ल तपाईँ जानु पऱ्यो, हस्तान्तरण गरिदिनु पऱ्यो हाम्रो कृष्ण कटेल दाजुलाई भनेर चाहिँ हाम्रो नेपाल तमु समाज मलेसियाका महासचिव दिल गुरुङले भन्नुभएको थियो मलाई। त्यही भएर आज यहाँ आउनु पाएँ, धेरै खुसी लाग्यो।
दिल गुरुङजी लगायत यसका अध्यक्ष र सम्पूर्ण सबैलाई हृदयदेखि सम्मान छ।
नेपाल तमु समाज मलेसियाको अभियानमा चाहिँ टोटल रकम जम्मा 55,000 आएको छ। त्यही रकम जस्ताको तस्तै दिन लागि हामी अहिले इन्द्रेणी अफिसमा आइपुगेका छौँ। यो 55,000 चाहिँ दिन दुखी भन्नाले यो खान नपाएकोलाई, खान पनि कठिनाइ हुने अनि अलिकति लाउनु नपुग्नेहरूलाई त्यस्तोलाई चाहिँ दिनु भनेर उहाँले।
इन्द्रेणी हेर्नुहुन्छ?
एकदम हेर्छु, इन्द्रेणी हेरिराखेको छु, फलो पनि गरिरहेको छु, सब्सक्राइब गरेको छु इन्द्रेणीको युट्युब। टिभीमा त हेर्न भ्याउँदैन, सबैको हात हातमा मोबाइल छ, मोबाइलमा युट्युबमा हेरिन्छु। सोचेको थिएँ कि म पनि कुनै दिन इन्द्रेणीमा गएर दुई चार पैसा सहयोग गर्न पाऊँ, दिन दुखीको घाउमा मलमपट्टि लाउँ भन्ने मेरो पनि चाहना इच्छा थियो। आज भिजन सोल्टी मार्फत आउन पाएँ, एकदमै खुसी छु।
धन्यवाद कृष्ण कडेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई। यहाँ इन्द्रेणी आउने पहिल्यैदेखिको धोको थियो मेरो। हामी फेरि त्यस्तो सहयोग नलिकन त आउने कुरो भएन हेर्नुहोस्। अब सहयोग त सानोतिनो भयो नि, सहयोग लिएर आउने हिसाबले चाहिँ।
हे फेरि पनि इन्द्रेणी आउने हो, नजाने नि थोरै गीत गाउने हो, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
रु 55,000 रुपियाँ तमु समाज मलेसियाका तर्फबाट भिजन गुरुङ र उहाँको साथीहरू लिएर आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अप्ठ्यारोमा जहाँ हामीले त्यस्ता व्यक्ति भेट्यौँ त्यहीँ दिनेछौँ। नमस्कार।
नमस्ते दाइ।
नाम के हो?
नाम मेरो राजेश तिवारी।
घर कहाँ?
घर घोडाघोडी नगरपालिका वडा नम्बर 2 साँडेपानी कैलाली।
मेरो सुन्दर बजार नगरपालिका 1 कुन्छा लमजुङ।
अब हामी अलिकति सानो सहयोग आफ्नै व्यक्तिगत तर्फबाट, हामी पनि हुन त नेपाली सेनाकै हजुर, आफूले जति सकिन्छ सक्दो सहयोग गरौँ भनेर इन्द्रेणी मार्फत हेरेर विचार गरेर दिनुहोस् भनेर एउटा सानो सरकारी जागिर है, त्यही माथि नै अलिअलि तलब जोगाएर अलिकति भए पनि सहयोग गरौँ भनेर आएको।
ए नेपाली सेना हो? धेरै धेरै धन्यवाद भाइ। अनि
हजुरहरूले गरेको यो कार्य एकदम राम्रो छ। हजुरहरूको कार्यक्रम हामीले एकदम कन्टिन्यू नै हुन्छ। अहिलेसम्म एपिसोडहरू प्रायः छुटाइएको छैन होला।
अहिले कुन गणमा हुनुहुन्छ?
हामी EOD holding unit airport bomb डिस्पोजलमा।
Thank you.
15,000बाट दाइ 5,000 इन्द्रेणी स्टुडियो निर्माणको लागि, अनि 10,000 चाहिँ हजुरहरूले अब जलाइदिनुहुन्छ।
हेलम्बुको बाढी पीडितहरूलाई हाम्रो ज्यानै राष्ट्रको लागि दिने, जनताको लागि दिने मान्छे अलिकति परिवार चला भनेर राज्यले दिएको पैसा उल्टो अप्ठ्यारोमा परेकालाई दिनुभएको छ।
हजुर हस्।
तपाईँलाई धेरै धन्यवाद छ। कृष्णराज भाइ, तपाईँ पनि आर्मी हो?
आर्मीमा यो सँगै हो हामी। अहिले मसँग थोरै 2000 रुपियाँ छ।
यो 2000 2 करोड हो। तपाईँ जागिरे मान्छेले त्यसरी मन हो सबभन्दा ठुलो कुरो। धेरै
1500 दिन दुखीलाई दिनु होला, 500 रुपियाँ इन्द्रेणीको भवन निर्माणको लागि। अब हामी सानो सानो हुँदाखेरि राजु परिवारले गाउनुहुन्थ्यो कि जातीय विभेद चलेको थियो नि त्यो बेला, त्यो एउटा गीत गाएर अब स्टुडियोमा राजु परिवार दाइलाई नै सम्झिन चाहन्छु अहिले। हे भन्थेँ मैले हे मेरी सानो, हे मेरी सानो, तिम्रा याद छ कसरी बिर्सनु, जति सक्छौ तर्क मायालु।
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मेरो गाउँ परिवेशको एउटा भाका, यसैलाई जोडेर बनाएको छु मैले होइन। घर त मेरो लमजुङ हो कुन छ, पापिनीले छाडेर गइहाली, सम्झिँदा त यो मन रोइरहन्छ। हस्।
नमस्कार।
नमस्कार।
कहाँ आउनु?
म भैँसेपाटी ललितपुरबाट।
भैँसेपाटीबाट हो।
हजुर।
भन्नुहोस् त।
त्यो हेलेम्बुको लागि पठाउनु भएको थियो रूपा थापा पौडेल।
हजुर।
अनि उहाँको लागि छोडेर आउनु जति सकिन्छ त्यति भनेर पठाउनु भएको थियो, त्यही भएर।
हजुर। तपाईँ नाम के अरे भाइ?
मेरो भविन्द्र गौतम।
घर कहाँ हो?
घर सुर्खेत।
लाटी कोइले हो? ललितपुर भैँसेपाटी स्थित रूपा थापा पौडेल, तपाईँलाई हृदयदेखि सम्मान छ। यो विपत्तिमा सहयोग गर्नुभएको छ। यो तपाईँको पैसा जस्ताको तस्तै हामी उहीँ पुर्याउनेछौँ। यतिखेर हामी मध्यबानेश्वर स्थित रत्न राज्य लक्ष्मी स्कुलको प्राङ्गणमा छौँ। पछिल्लो समयमा यो आइसोलेसन भएको छ र यहाँ कोरोनाबाट प्रभावित व्यक्तिहरूलाई यहाँ राखेर ट्रिटमेन्ट, स्याहार सम्भार र यहाँ हाई मोरल गराउने काम गरिन्छ र स्वस्थ बनाएर पठाउने काम हुन्छ। विमलजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। म 100 ग्रुपमा यो अहिले हाम्रो आइसोलेसनबाट अब सक्रिय सदस्य भएर काम गरिरहेको छु। यसकै विषयमा कुरो गर्नुपर्दा कोभिडको बिमारीहरू आउनुहुन्छ, हामीले उहाँलाई स्वस्थ पारेर पठाउने हाम्रो पहिलो उद्देश्य। निस्वार्थ भावनाले एक रुपियाँ नलिकन निःशुल्क गराएर पठाइरहेछौँ। अर्को अहिले मैले जुन हाम्रो इन्द्रेणी टिमलाई चाहिँ कसरी भयो भने हाम्रो आदरणीय दिदी अधिवक्ता रमा खरेल पन्त दिदीले कृष्ण भाइलाई नै यो पैसा दुखी गरिबलाई दिनु है भनेर उहाँले पठाउनु भएको छ र 5000 चाहिँ इन्द्रेणी व्यवस्थापनको लागि भनेर अलग्गै पठाउनु भएको छ। यो म अहिले उहाँ कृष्ण दाईकै हातमा दिन चाहन्छु।
जनहित संरक्षण मञ्च प्रो पब्लिक संस्थाको कोषाध्यक्ष वरिष्ठ अधिवक्ता रमा खरेल पन्तलाई हृदयदेखि जोरदार तालीसहित सम्मान गर्दछौँ। र उहाँ असाध्यै मन भएकी व्यक्ति हुनुहुन्छ र दुखी गरिबको पीडामा उहाँ मन थाम्न सक्नुहुन्न। उहाँले दिएको यो 50,000 म लगेर हेलम्बुका बाढी पीडितलाई दिनेछु भने 5,000 इन्द्रेणी व्यवस्थापनको लागि भनेर भन्नुभएको छ। उहाँलाई सधैँ राम्रो होस्, हाम्रो अत्यन्तै हृदयदेखि शुभकामना छ। दिदी, तपाईँ कति ठुलो ठाउँमा बसेर पनि गरिब र दुखी निमुखा पुग्ने ठाउँमा पुग्ने इन्द्रेणीलाई असाध्यै आत्मसात गर्नुभएको छ। तपाईँलाई सलाम छ। दिदी नमस्कार, नाम के दिदी?
रिता मैनाली।
घर नै?
नयाँ बस्ती। यो मलाई दिन एकदम इच्छा थियो विक्रम सुनुवारलाई, यो उहाँ भाइको लागि।
कति छ?
5000 छ।
ल, 5000 विक्रम सुनुवारको लागि रिता मैनाली मार्फत इन्द्रेणी व्यवस्थापनको लागि रु 5000 रिता मैनालीले। धेरै धेरै धन्यवाद। खुब हेर्नुहुन्छ दिदी?
एकदम। बिहान घरमा फुर्सद भएदेखि इन्द्रेणी नै हो हामी हेर्ने।
कालीकोट लानको लागि 100 ग्रुपमा आबद्ध साथीहरूले जुटाउनु भएको।
हजुर हजुर।
मेरो नाम धर्मराज सार्की, म विगत 2-3 वर्षदेखि 100 ग्रुपमा सक्रिय भएर।
हजुर, मेरो नाम कमल साई, सानी त्रिवेणी गाउँपालिका। त्यसपछि गएर यो धर्म भाइले र हामीले यो सबैले सहयोग गरेर यो कालीकोट कोभिड-19 हस्पिटलको लागि सहयोग गर्नको लागि र त्यहाँका दिनदुखीहरूलाई हामीले फ्रीमा निस्वार्थको ढङ्गले चाहिँ औषधि उपचार
यो कसले दिएको बाबु?
तिनवटा चाहिँ राष्ट्रिय औषध केन्द्र महावीर पुनले दिनुभएको।
के छ यहाँभित्र?
यहाँ चाहिँ अक्सिजन कन्सन्ट्रेटर मेसिन हो। यो चाहिँ जुन इलेक्ट्रिक मेथडबाट चाहिँ सिलिन्डर भरेर ऊभन्दा पनि हाम्रो रिमोट एरियातिर त भर्नलाई चाहिँ पाउँदैन। त्यहाँनिर चाहिँ चार्जिङ सिस्टमबाट पानी हावा साइडमा पानी हालेर अनि नाकमा लगाउने। यसको ठ्याक्कै एउटा ओपन चाहिँ त्यहाँनिर छ, म देखाइदिन्छु। यहाँनिर खोलेर यहाँ नै यो चाहिँ चार्जिङ सिस्टम हुन्छ प्लगनिर, अनि यसमा चाहिँ यो खोलेर अनि यहाँ चाहिँ पानी हाल्छ अलिकति, यसमा भरेर हामीले अस्ति चेक नै गरेर उ गराएको।
यो पनि जोड्ने होला।
यो तिनवटा छ। अनि एउटा चाहिँ विजय लामा, हाम्रो विजय लामा पाइलटले दिनुभएको एउटा थियो, अनि एउटा चाहिँ हाम्रो 100 ग्रुपबाट सहयोग आएको, अनि यो चाहिँ महावीर पुनले दिनुभएको।
यो सबै चाहिँ 15-20 लाखको सामान छ।
मेरो सामान चाहिँ यो हो, यो चाहिँ हाम्रो यतैको सामान हो। अनि यति जति सामान चाहिँ अरू बाहिर पनि छ, सिलिन्डरहरू यहाँ दुईवटा तिनवटा बाहिर राखेको छु मैले, निलो सिलिन्डर।
लैजानको लागि।
हजुर हो।
हजुर, ल्याउनको लागि ढुवानी खर्चलाई समस्या पऱ्यो,
र ढुवानी खर्चले हामीलाई गाह्रो भएर
यहाँबाट जहाजसँग भनेर सम्पर्क गरेर पठाइदिनुहोस् न त।
कसरी कन्ट्याक्ट गर्ने भनेर गाह्रो छ।
सकेका छैन।
कालीकोटको एकजना सांसदलाई भनौँ अथवा कसैलाई भनौँ,
कालीकोटमा कसरी हुन्छ उद्धार गरेको। अनि सेनिटाइजरहरू पनि छ त्यहाँनिर।
हामी भन्न त सके भनेको छैन। अब हामी भन्नको लागि हामी सबैलाई प्रयास गर्छौँ। दुर्गा राउत हुनुहुन्छ सांसद, अनि त्यसपछि जीवन बुढा हुनुहुन्छ, त्यसपछि हाम्रो नरपति सुनार हुनुहुन्छ।
जीवन बुढालाई भने त पुर्याइहाल्ला नि। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार। सावित्री खत्री, ओखलढुङ्गा, टार्केराबारी।
घर कहाँ हो? ओखलढुङ्गा कहाँ दिदी? यहाँ के गर्नुहुन्छ दिदीले?
यहाँ अहिले केही काम छैन, अब बस्ने खाने, अब एक वर्ष भयो बसेर खाएको, अब भएको अलिअलि पनि निख्रिँदै गयो भनौँ न, अनि रोग पनि थपिँदै गयो, अनि त्यही भएर अब तपाईँको
को छ रोगी?
रोगी म पनि अब सुगर छ, प्रेसर छ, औषधि खानुपर्ने, अनि त्यही भएर।
अनि श्रीमान त राम्रै हुनुहुन्छ नि, काम गर्न सक्नुहुन्छ?
हजुर, राम्रै हुनुहुन्छ, सक्नुहुन्न उहाँले।
किन
उहाँको ढाडको अपरेसन गरेको पोहोर 4-5 वर्षै भयो, जरक मरक गर्न सक्नुहुन्न, अलिअलि चाहिँ अब गर्नुहुन्छ यताउति चाहिँ।
अहिले त मलाई अप्ठ्यारै भएर यहाँ आउनुभएको होइन?
हजुर,
ए दिदी ल है त, तपाईँले बुढा पनि बिरामी म पनि बिरामी भन्नुभयो, केही छैन भनेपछि 25 वर्ष भयो काठमाडौँमा बसेको है।
अझ बढी भयो होला।
ठिक छ, मैले 5000 दिएको छ है। के भन्नुहुन्छ?
हस् हजुर, धन्यवाद छ हजुरलाई, राम्रो होस्।
नमस्कार भाइ, नाम के हो?
प्रेम मेहता।
प्रेम मेहता। घर कहाँ हो बाबु?
सर हाम्रो घर सुनसरी हो, इनरुवा।
सुनसरी कुन ठाउँमा? इनरुवा कहाँनिर?
इनरुवा यो बस पार्कतिर सर।
बस पार्क हो।
हजुर हजुर।
अनि यहाँ काठमाडौँ किन आउनुभएको थियो?
सर हामी कामको सिलसिलामा आएको थियौँ होइन, अफिसहरूले भन्नुभएको थियो काम खोजिदिन्छु भनेर, खोइ नाम त थाहा भएन सर होइन।
कुन अफिसले?
अनि हामीसँग पैसा पनि लिनुभयो काम खोजिदिन्छु भनेर।
ए काम खोजिदिन्छु भनेर उल्टो पैसा लानुभयो?
हजुर हजुर, 3000 चार्ज लिनुभयो काम खोजे बापत। उहाँहरूले काम दिनु भएन, उहाँहरूले पैसा लिएर चलिदिनु भएको छ, कन्ट्याक्टमा आउनु भएन।
के नाम थियो उहाँको?
नाम खोइ विमल श्रेष्ठ कि के थियो उहाँको नाम, फोटोहरू केही छैन सर मसँग त हामीसँग।
अनि फोटो छ उहाँको? अनि कसरी त्यत्तिकै नचिनेकोलाई कसरी दिनुभयो त पैसा?
होइन उहाँले भन्नुभयो अनलाइन जबबाट हामी कन्ट्याक्ट गरेका थियौँ, म खोजिदिन्छु काम आऊ भनेर, त्यही कन्ट्याक्टमा हामी आएको थियौँ।
सेम त्यही भन्ने सुभाष मेहता।
नाम के बाबुको? दुई भाइ हो?
होइन, साथीभाइ।
साथीभाइ हो होइन?
हजुर,
यहाँ तपाईँहरू के काम गर्न भनेर आउनुभएको थियो?
लेबरै भन्नु नि।
हो।
हजुर,
अनि उल्टो पैसा पनि लगेर ठगिदियो।
अनि धेरै लग्यो, 3-3 हजार।
तपाईँहरूले काठमाडौँमा जागिर पाइहाल्छ भन्ने होला, थोरै ल्यायो, यहाँ आउँदा पैसा पनि लगिदियो, जागिर नै भएन, घर जाने पैसा पनि भएन।
भएन भएन।
अनि कसले भन्यो त इन्द्रेणीमा जानु भनेर बाबु?
होइन उहाँ एउटा सर भेट्नुभयो बाटोमा, उहाँ जानु, उहाँ सरसँग कुरा गर्नु, यसो यसो भन्नु, उहाँले केही हेरिदिनुहुन्छ भनेर भन्नुभयो। अनि हामी यहाँ आशाले आएको।
ए ल ठिक छ। तपाईँहरू यत्रो श्रम गर्ने क्षमता छ, काम गर्नको लागि जाँगरिलो छ, त्यो फटाले ठगेर तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो होइन?
हजुर हजुर।
फोन नम्बर पनि थिएन, त्यो कहाँ भेटिएला त खोज्न गए?
छैन सर छैन। अब त्यो त सर कहाँ भेटेर कन्ट्याक्टमै बस्नु भएन सरले।
कहाँनिर आउनु भनेर 3000 कहाँ दिनुभयो त?
सर हामी यहाँ के भन्छ कलङ्कीभन्दा हल्का यता दिएको भेट्यो भन्नु, म काम खोजिदिन्छु पख।
भेट्यो? अनि के भन्यो? कहाँ बस्नुभयो त त्यो बेला?
हामीहरू यतै बाटोतिर बसेको, अलिअलि पैसा दियो हामीहरूलाई
कति ल्याउनु भएको थियो घरबाट?
हामी समथिङ 8000 ल्याएको थियौँ एकजनाले।
एकजनाको 8000, उसले 3000 लैदियो, 5000 आउँदा खाँदा सकियो।
हजुर हजुर। अनि सक्यो सक्यो।
डबल भाडा तिर्नुभयो कि तिर्नु भएन आउँदा?
डबल भाडा तिरेको सर, 6000 लियो।
कति लियो भाडा? 6000।
हजुर हजुर, हजुर दुईजनाकै, दुईजना।
इन्द्रुवाबाट यहाँ आउँदा 6000, दुईजनाको 6000 लियो।
हजुर हजुर
तपाईँको 2000 खाना खाना लाग्यो।
हजुर हजुर।
केमा सुत्नुभयो, कहाँ सुत्नुभयो त?
हामी एक दिन त त्यहाँ होटेलमा सुत्यो, अर्को दिन हामी यस्तै अब घुम्दै घुम्दै।
दर्शकवृन्द हेर्नुहोस् त कति फटाहा छन् मान्छे। बाबु यहाँ आउनुहोस् त, हेर्नुहोस् त कति फटाहा छन्। यत्रो युवा आएर यस्तो समस्या पऱ्यो सर भन्दा मैले पत्याउनै पर्छ। नागरिकता छ? छैन।
छैन छैन सर, छैन छैन सर।
अरू केही पनि कागजपत्र छैन। फोन नम्बर त तपाईँले दिनुभएको छ।
हजुर।
ती फटालाई के हो अनलाइनको नाम के हो थाहा छ?
अनि जब सेन्टर भनेर हाल्नु भएको थियो भ्याकेन्सी।
तपाईँहरू जान चाहनुहुन्छ कि घर यतै काम पाए?
अब हामीलाई यहाँ राम्रो काम भेट्यो भने हामी यहीँ काम गर्छौँ होइन। काम अब राम्रो मतलब काम अलिक राम्रो तलब खालको काम भेट्यो भने होइन हामी यहीँ गर्छौँ, यदि भेटेन भने हामी घर फर्किहाल्छौँ।
के राम्रो? घरमा खेतीपाती छ नि त?
छैन सर,
सुकुम्बासी हामी।
हो?
हजुर,
यहाँ महिनामा अथवा दिनमा कति पाए गर्नुहुन्छ?
1800।
के काम जान्नुभएको छ बाबु?
10सम्म पढेको, त्यही हो।
अहिले तपाईँहरूलाई जागिर पनि अब मैले कहाँ भनौँ होइन, अप्ठ्यारो परिरहेको छ, तपाईँहरूलाई ठगेको छ कि के काम गर्नुपर्छ भन्नुहुन्छ?
मार्केटिङ काम गर्नुपर्छ अरे होटेलको, अनि त्यसमा अब जान्नु छ भनेर त्यसमा स्यालेरी पनि छ 12,000, खानासाना बस्ने गरी त्यो काममा भन्नुभयो। अनि 3-3 हजार चार्ज लाग्छ भनेर भन्नुभयो।
ल ए लाउनुहोस्, तपाईँ घर जानुहोस् है त, यहाँ काम लाउनुहोस्।
हस् हुन्छ सर, हुन्छ ल हस् sir, thank you sir, thank you sir, यति सहयोग गर्नुभएकोमा।
4000 छ है।
हस् तपाईँलाई धेरै धेरै धन्यवाद।
साह्रै चित्त दुखिया छ।
साह्रै चित्त दुख्यो, धेरै ठग दियो नि।
तपाईँ र उहाँ भाइमा अलिकति धनी को थियो गाउँमा?
यो पनि धनी होइन, म त पुरै गरिब नै छु, पुरै गरिब नै छु।
तपाईँ पुरै गरिब हो? बुवा आमा नि?
बुवा चाहिँ छैन, आमा छ, बुढा छ, त्यो पनि बिरामी नै छ। त्यही भएर ऋण उठाएर आएको, अहिले यस्तो यस्तो फेलामा छु अहिले।
ए लाउनुहोस्, 4000 छ।
धन्यवाद दिन चाहन्छु।
सर यो हाम्रो बिरला पब्लिक स्कुलबाट हामी यहाँ 30 जना जतिले उठाएर तपाईँको इन्द्रेणी सधैँ हेर्ने हामीले।
हजुरको शुभ नाम?
मेरो नाम टुकबहादुर सिंह, स्याङ्जा, स्याङ्जा बाडखोला हो।
घर कहाँ? स्याङ्जा कुन ठाउँ? ए बाडखोला हो।
हजुर,
अनि अरू सबै साथीहरू? ए ए तपाईँ कहाँ बस्नुहुन्छ?
स्याङ्जाकै हुनुहुन्छ। म कतारमा हिलाल भन्ने।
कतार कुन ठाउँ?
श्रीमान कृष्ण कण्डेलज्यू तथा इन्द्रेणी सञ्चालकज्यू, काठमाडौँ नेपाल। विषय आर्थिक सहयोग सम्बन्धमा यो विषम परिस्थितिमा पनि हामी नेपाली दाजुभाइहरूको मनको ढोकीमा बस्न सफल कार्यक्रम इन्द्रेणी मार्फत सानो आर्थिक रकम सहयोग गरिब तथा पीडित नेपाली दाजुभाइप्रति यो सानो आर्थिक सहयोगले उनीहरूको प्रति घाउमा मलम पट्टी लगाओस् भन्ने हेतुका साथ 36,500 हामी वैदेशिक जीवन बिताइरहेका नेपाली दाजुभाइबाट सहयोग गरेका छौँ।
धेरै धेरै धन्यवाद छ। धनबहादुर खड्का कतारी रियल 100, उहाँको घर विराटनगर रहेछ। त्यसै गरी टुकबहादुर सिंह ठकुरी 100 रियल स्याङ्जा। त्यसै गरी कृष्णप्रसाद पोखरेल 100 रियल बर्दिवास उहाँको घर। तेजबहादुर तामाङ 61, उहाँको घर काभ्रे। विभिषान दास इन्डिया बागढुङ्गा रहेछ, उहाँले 52 कतारी रियल। उजिर सिंह खड्का 52 कतारी रियल, उहाँको घर झापा। दिनेश शर्मा अनि कतारी रियल 51, स्याङ्जा घर रहेछ। यसै गरी कुलप्रसाद रेग्मी कतारी रियल 51, स्याङ्जा। चन्द्रबहादुर राणाभाट 51 कतारी रियल, उहाँको घर पनि स्याङ्जा। गोपाल काफ्ले 51 कतारी रियल, बर्दिवास घर। तीर्थप्रसाद कोइकेल 51 मोरङ र हुमलाल पौडेल 51 अर्घाखाँची। उहाँहरू सबै हाल दोहा कतार बिरला पब्लिक स्कुलमा काम गर्नुहुन्छ। यसै गरी रणबहादुर सुनारी 51 कतारी रियल पाल्पा र चिन्तामणि तिमिल सेना 51 कतारी रियल, उहाँ घर पनि पाल्पा हो। ज्ञानेश्वर चौधरीले 21, राधेश्याम चौधरीले 15, श्याम चौधरीले 15, हरि पाखरिङले 21, प्रेम घिमिरेले 20, विश्वराज कोइरालाले 21, गणेश अर्यालले 21, हेमराज सत्यालले 16, अर्जुन काफ्लेले 11, कमल भट्टराईले 21, खड्गबहादुर बस्नेतले 10, चन्द्र राजकोटले 20, दिनेश पाण्डेले 20, तारानाथ सुवेदीले 10, यामबहादुर खड्काले 11, हुसेन कवारी 11 जनकपुर। जम्मा कतार रियल 1138को नेपाली रुपियाँ 36,500 रहेछ। यहाँहरूलाई धेरै धन्यवाद। यो हेलम्बुको बाढी पहिरोलाई हो।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ। ल टुकबहादुरजी, धेरै thank you very much है, धेरै धेरै धन्यवाद छ।